पृथ्वी राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले रात्रिकालीन सेवा दिने सवारी साधनका चालकहरूलाई विशेष निगरानीमा राख्न थालेको छ। राजमार्गमा हुने अधिकांश दुर्घटना चालकहरूको लापरवाहीका कारण हुने देखिएपछि सवारी चालकहरूलाई सचेत गराउन यस्तो कामको सुरुवात गरेको हो। हरेक वर्ष सवारी दुर्घटनाको दर बढ्न थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले यसको सुरुवात गरेको हो। विशेष गरी रात्रिकालीन सवारीका साधनहरूको चालकले मादक पदार्थ सेवन गरे नगरेको चेक जाँच गर्नुका साथै लामो दूरीका रात्रि बसहरूमा चालक फेरिएको अथवा नफेरिएको कडाइका साथ निगरानी गर्न थालिएको छ। यसका लागि ट्राफिक प्रहरी कार्यालय धादिङ र राजमार्ग प्रहरीले गए रातिदेखि संयुक्त रूपमा छड्के जाँच सुरु गरेको छ। चेक जाँचका क्रममा चालकहरूले कुनै लापरवाही गरेको पाइएमा कडाभन्दा कडा कारबाही गर्ने ट्राफिक प्रहरीको भनाइ छ।
कस्तो लाग्छ पनि हामीले जान्न चाहेका हौँ। हामीले खास केमा फोकस छौँ भने अहिले म्याक्सिमम् सवारी दुर्घटनाहरू भइरहेछ, खास गरी बसहरू धेरै दुर्घटना भइरहेछ। यसमा चालकज्यूको एकदम जिम्मेवारीका साथसाथै हाम्रो पनि कर्तव्य छ, हाम्रो पनि जिम्मेवारी छ भन्ने हामीले बोध गर्नुपर्छ।
चेक जाँचका क्रममा प्रहरीले यात्रुहरूलाई समेत आफू चढेको सवारीमा केही गडबडी र सवारी चालकहरूले लापरवाहीपूर्वक सवारी हाँकेको जस्तो लागेमा चालकलाई सम्झाउनु अन्यथा प्रहरीलाई तत्काल खबर गर्न आग्रह समेत गरेको छ। आजकल राजमार्गमा हुने सवारी दुर्घटना सवारी साधनमा आएको प्राविधिक गडबडीका कारण नगण्य मात्रामा हुने र केही सडकको कारणले हुने समेत ट्राफिक प्रहरीले जनाएको छ। धेरैजसो सवारी दुर्घटना चालककै लापरवाहीले हुने गरेको उनीहरूको ठम्याइ छ। सवारी चालकहरू सचेत भएको खण्डमा राजमार्गहरूमा 80% सवारी दुर्घटना कम हुने प्रहरीको बुझाइ छ। धादिङ स्थित त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि यसरी कडाइ गरेको हो। आर्थिक वर्ष 2073-74 देखि हालसम्म 3 आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने सवारी दुर्घटनाको रेसियो वार्षिक रूपमा बढ्दो रहेको 3 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय रामनगर चितवनको तथ्याङ्कमा उल्लेख गरिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।